मेरो छाता बोक्ने सिस्टम यस्तो छ, पानी पर्छ होला सोचेर छाता यस्तो झुन्डाएर आएको। अहिले आएर मलाई मौसम ठिक लाग्न थाल्यो। तपाईँहरूले च्यानललाई सब्सक्राइब नि गरिदिनु हुन्न, प्लिज सब्सक्राइब गरिदिनु होला। कपाल हेर्नु न साथीहरू, कपाल जङ्गली देख्न आँटिसके। फोनमा चार्ज थियो, ओह 10% झर्दिएको फोनको चार्ज नि। हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज तपाईँहरू सबै सन्चो हुनुहुन्छ होला, म पनि एकदम चकाचक छु होइन। अनि यस्तो गर्मी लागिरहेको होइन, यता घाम देख्न सक्नुहुन्छ, यस्तो छ घाम लागेर टन्टलापुर छ। पानी पर्यो पर्यो, अब भरे नि पानी पर्ने होला। गर्मी चाहिँ एकछिन चाहिँ खतरा लाग्छ। अनि पानी परिरहेको थियो हिजोसम्म चाहिँ अलिअलि, आज नि पर्छ कि त। म चाहिँ यहाँ यो रुखमुनि बसिरहेको छु, यति गर्मी भएर ल्याउन त यहाँ छाताहरू मिलाएको छु। म चाहिँ लौरेहरूलाई ट्रेनिङ दिन आएको। लौरेहरू अहिले यता छ। अनि एउटा लौरेको चाहिँ सिँगै गइगएछ क्या, खै के भएर हो, अस्ति हानाहान पऱ्यो अरे। दुईवटा गोरु भएको नि, एउटाको चाहिँ सिँगै उछिटी गएछ, हाँस उठ्दो भइरहेको छ एउटा गोरु चाहिँ। अनि चराइरहेको छु, यस्तो गर्मी छ, यस्तो गर्मी छ होइन। अनि गाई बस्ने चाहिँ त्यहाँ यहाँदेखि देखिँदैन रहेछ। यस्तो गर्मीमा गाईलाई पानी खुवाएको, सानो पानी खाएन, पानी बोक्दा बोक्दा मलाई गर्मी भइसक्यो। अनि अहिले चाहिँ पानी बल्ल बल्ल पानीले अघाएछ, पानी खान छोड्यो। त्यसपछि चाहिँ यहाँ ल्याएर यहाँ खोलिदिएको छु, यतातिर चर्दैछ मेरो गाईहरू चाहिँ। जङ्गल त्यतातिर यस्तो छ, यहाँ बाँसघारी छ, बाँस ढालेर खुवाउनु नि अल्छी लाग्छ, तान्नै सकिँदैन एक्लै, यस्तो छ नि त। त्यो माथितिर नि छन त छ, तर अल्छी लाग्छ के, सकिँदैन पनि। यतातिर मकैहरू छ, के भएको यहाँ मकै नै मजाले पहिला जस्तो आएकै छैन क्या। पानी नि खस्या खस्यै गर्छ। अब चाहिँ घाम लाग्छ कि त ठिक हुन्छ कि त। आकाश चाहिँ आज जे सफा छ, भरैतिर पानी परेन भने। यस्तो नमजाको दिन छ नि, यस्तो नमजाको दिन, गर्मी लागेर हावा नि चलिरहेको छैन। अनि यतिखेर चाहिँ लास्टै गर्मी, पानी खाँदा खाँदा पेट मात्र यत्रो भइसक्यो होइन। यहाँ आएर कस्तो बसिरहेको छु, अब चाहिँ फिल्म हेर्दै बस्नु पऱ्यो सोचिरहेको छु। यो घाम कहिले गइजान्छ र आनन्द हुन्छ भन्ने लागिरहेछ। हावा त्यता टुप्पोतिर चाहिँ यो लप्सीको रुख हो, यो लप्सीको टुप्पोतिर चाहिँ हावा चलिरहेछ। यता म बसेकोतिर हावाको थोपा आउँदैन र लप्सीकै टुप्पोमा चढेर बस्नुपर्छ कि क्या हो जस्तो लागिरहेछ मलाई चाहिँ। अब फिल्म हेर्दै बस्छु, एकछिनपछि भेट्नुपर्छ है त। अहिले चाहिँ आनन्द भएको छ, बल्ल बल्ल घाम नि गयो अब चाहिँ होइन। अलिअलि छन् त छ, तर अहिले मलाई चाहिँ भेटाएको छैन क्या, त्यही भएर आनन्द आएछ। मेरो छाता बोक्ने सिस्टम यस्तो छ, पानी पर्छ कि भनेर छाता लिएर आएको, पानी चाहिँ नपर्ने रहेछ। आजदेखि मौसम ठिक ठाउँमा आयो जस्तो छ। यतिको चाहिँ हुनैपर्छ। पानी परा परै छ, पानी परा परै, तर घाम लाग्दा नि गर्मी ओभरै, गर्मी लागेर पानी पर्छ होला सोचेर छाता यस्तो झुन्डाएर आएको, तर पानी परेन। अहिले आएर मलाई मौसम ठिक लाग्न थाल्यो साथीहरू। अनि 4 बज्न आँटिरहेछ, गाईलाई नि गाई नि तलतिर चर्दैछ। अब म चाहिँ बसिरहेको छु फिल्म हेर्दै। अनि 5 बजीतिर चाहिँ गाईलाई नि मैले बाँधिदिनु पर्ने हुन्छ, त्यसपछि चाहिँ घर जान्छु म होइन। अहिले चाहिँ बसिरहेको छु आनन्द पारामा, फिल्म हेर्दै बसिरहेको। फोनको चार्ज नि सकिन आँट्यो, अल्छी लागेर फोनको चार्ज नि छैन। घडी नि के ढिलो घुम्यो, 5 बज्दैन, गिदी लाग्न थालिसक्यो। अल्छी लागेर ढलुम ढलुम भइरहेछ, यत्तिकै ढलेर बस्नु होला अब ढुङ्गामा। गाई गोरुहरू चाहिँ तलतिर चर्दैछ। अनि म चाहिँ यहाँ बसिरहेको छु आकाश हेर्दै।
बोर लागिसक्यो, अल्छी लागेर चराहरू कराइरहेछ मस्त बाह्रमा। म चाहिँ यहाँ आनन्दले ढल्किरहेको छु। दुईतिर चाहिँ गाई जान्छ, माथि त म छु, साइडतिर गयो भने चाहिँ एकपट्टि जान्छ जङ्गल पर पुग्छ, एकपट्टि गयो भने चाहिँ पर खेततिर मकै छर्या छ, त्यता मकै छर्या त छैन तर त्यता जान्छ। त्यति मात्रै हो, अरू गोरुहरू छ त्यता हानाहान गर्छ भन्ने मात्रै हो। गोठालो गर्नु त अरू त केही छैन, बसिरहनु हो। तर अल्छी लाग्छ मलाई लास्टै, के भयो होला साथीहरू, आया के भयो होला? मलाई मात्रै हो कि सबैलाई हो यो अल्छी, के के हो? परतिर चाहिँ घाम छ, यता चाहिँ छैन। म चाहिँ यहाँ आकाश यसरी हेर्दै बसिरहेको छु। यो लस्सीको बोट, रुद्राक्ष, माथितिर मकै स्कुल त्यता छ, म चाहिँ यहाँ छु। अल्छी लागेर अल्छी लागेर। यता चाहिँ बाँसहरू छ, बाँस चाहिँ अस्ति यहाँको रुख ढाल्दाखेरि आधी भाँचिहालेको छ। यो सानै बाँस भएकोले मतलब हुँदैन। रुख भनेको सबै यो चिलाउने फुलेर सेतै छ। मेरो क्यामेरा क्वालिटी खतरा भएर फेरि सबै देखिन्छ क्या, ए हेर्नु न खतरा हो नि। अनि त्यतातिर गाई छ, त्यहाँदेखि उता भिर छ, तर लड्दैन होला भन्ने सोचेर म चाहिँ यहाँ मस्तसँगले बसिरहेको छु। यस्तो छ खेत, पहाडको खेत भनेपछि यस्तै हो हजुर। जे गर्दा नि अल्छी लाग्छ, के गर्नुपर्ने हो हैन। तपाईँहरूले च्यानललाई सब्सक्राइब नै गरिदिनु हुन्न, प्लिज सब्सक्राइब गरिदिनु होला। च्यानल स्टार्ट गरेको यत्रो भइसक्यो, सब्सक्राइब नै गर्नुहुन्न तपाईँहरू। हे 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 हे। म चाहिँ गाई गोठालो, भाइ चाहिँ बाख्रा गोठालो गएको छ। त्यसले त ल्याउँछ होला, अलि छिटै खोलेको थियो मभन्दा त झन्डै आधा घन्टा छिटो। म चाहिँ आधा घन्टा जति चाहिँ बसेँ फिल्म डाउनलोड गर्दै घरमा। अनि फिल्म डाउनलोड गरेर आउँदाखेरि त्यसले त जङ्गल पुऱ्याइसकेको थियो बाख्रा चाहिँ, म चाहिँ गाई गोठालो अलि ढिलै खोलेको थियो मैले, भाइले त अब ल्याउँछ होला। अलि ढिलो खोलेको भएर मैले चाहिँ अलि अबेलैसम्म चराउनु पर्ने हुन्छ। आएर गाईलाई पानी सानिदिएँ, त्यतिखेर झन् ढिलो भइगयो। त्यसपछि खोलेको गाई चाहिँ मस्त चरिरहेछ आज चाहिँ। घाँस नि खेतमा खासै छैन नि त, छैन। स्कुल नि छुट्टी भइसकेछ। खेतमा घाँस नभए पनि चराउनु एकछिन खेलाउनु पर्ने हुन्छ, त्यही भएर यताउति झारहरू खान्छ होला सोचेर खोलेको। तर मलाई नै उल्टा अल्छी लाग्छ, अल्छी लाग्छ। स्कुल चाहिँ छुट्टी भइसकेछ, धेरै नै छैन होला केटाकेटीहरू। केटाकेटीहरू घर जाँदै रहेछ, उसको आमा बुवा ए आमाहरू लिन आएर बोल्दै माथि जाँदैछ। कपाल हेर्नु न साथीहरू, कपाल जङ्गली देख्न आँटिसके। के भयो, के खालको कपाल पर्यो यो मेरो? कहिले कपाल चाहिँ राम्रो भएन, काट्नु पर्ला जस्तो छ, क्यार्नु पर्ने हो। कपालको हालत यस्तो छ। फोनको चार्ज नि छैन, भरे बेलुका बत्ती आउने हो कि होइन थाहा छैन। हिजो पनि आएन, आएन भन्दा नि आयो, तर राति कति 10 बजीतिर कति बजीतिर आएको थियो। अनि पछि भिडियोहरू हेर्दै बसेँ, अनि त्यतिकै निदाइ गएँ। आज चाहिँ आउँछ कि आउँदैन, हिजो त फोनमा चार्ज थियो, ओह लु 10% झर्दिएको फोनको चार्ज नि। गाह्रो छ हौ, गाह्रो छ। क्यामेरा क्वालिटी फेरि त्यस्तै छ, बिजोग छ। 4 बज्यो, घडी घुम्दैन। त्यही हो गाइस, एकछिन यसरी नै बस्नु पर्यो। त्यसपछि एकछिनपछि गाईलाई बाँध्छु अनि घर जान्छु। त्यसपछि भिडियो एडिट गर्छु अनि अपलोड गर्छु, अनि तपाईँहरूले हेरिदिनु होला है त, माया गरिदिनु होला। गाह्रो छ हौ मलाई, गाह्रो छ साथीहरू।
गाईहरू चाहिँ त्यहाँ छ, अब चाहिँ मैले लगेर बाँधिदिनु पर्ने हुन्छ। यतातिर चरिरहेको थियो अहिलेसम्म चाहिँ, अब फर्काउँदैछु मैले, जाँदैछ, अब लगेर बाँधिदिन्छु। त्यही हो गाइस, भिडियोलाई त्यतिर व्यवस्था हानिदिउँ होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, अनि भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला, अनि लाइक गर्न त नबिर्सनु होला। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। है त गाइस, बाई बाई।
ありがと